तपाईँ अहिले हेर्नुहुन्छ प्रभु अनलाइन नेपाल। प्रभु अनलाइन नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
हजुरको शुभ नाम?
पूर्वको ढोका खोलेर हेर्दा हिमाल कहाँ छ, आगन्तुक दिनमा सम्झना आए ठेगाना यहाँ छ। कञ्चनजङ्घाको फेदीमा सानो मेरो गाम, नरेशकी छोरी हुँ म इन्द्रमाया नाम। ताप्लेजुङ माइती मेरो उदयपुर घर, ठाना गाउँ वार्ड नम्बर 4 सुनुवार पर्यो थर।
तपाईँले सङ्गीतलाई कसरी अगाडि बढाइरहनु भएको छ अहिलेको यो समयमा?
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा, मेरो वेदनाहरू पोख्न दिनुभएकोमा धन्यवाद हजुरलाई। अब सङ्गीत त हरेक चिजलाई पनि सङ्गीत चाहिन्छ भनिन्छ र सङ्गीतलाई त म छोड्न मनै लाग्दैन, मेरो जिन्दगी हो जस्तो लाग्छ। तर समय र परिस्थितिले कैदी बनाइदिएर अब अहिले चाहिँ बिस्तारै बिस्तारै अहिले सुरु गर्दैछु। 4-5 वर्ष अगाडि चाहिँ मैले वैवाहिक जीवनमा बाँधिएँ, त्यस पछाडि मैले सङ्गीतलाई अगाडि बढाउन सकेको थिइनँ। अब अहिले गएर म बिरामी पनि भएँ, मेरो दुइटै किडनी फेल पनि भन्यो हस्पिटलले, र पनि अहिले होइन रहेछ, छुन चाहिँ प्रेसरले हानेको रहेछ। अहिले अब म औषधि खाँदै म इन्द्रेणीमा पनि गएर एक दुई तिनवटा गीत गाइसकेको छु र उहाँ इन्द्रेणीमा पनि कृष्ण कँडेल दाइले मलाई सहयोग गर्छु भन्नुभएको छ। र अब चाहिँ मलाई गीतहरू गाउन धेरै रहर छ र सपनाहरू, मेरो छोराछोरी पनि यसरी नै कलाकार भइदिए हुन्थ्यो जस्तो सपना छ। अब के हुन्छ र पनि म अब गीत सङ्गीतलाई चाहिँ लगातार निरन्तर दिन्छु जस्तो लागिरहेछ। यो स्वर शब्द चाहिँ हाम्रो आदरणीय ठुलो बुवा दिलीप बरालले शब्द लेख्नुभएको हो। सङ्गीत चाहिँ अब पूर्वी लोकलयको हो, प्रचलित लय हो। त्यो गीत मैले इन्द्रेणीमा पनि अस्ति गएर गाएँ। अब अहिले चाहिँ गलाले पनि साथ दिएको छैन, मलाई रुगाखोकी लागिरहेको छ र पनि म यो गीत हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। डाँडा र काँडा ओराठे लाग्छ हरियो वन छैन, डाँडा र काँडा ओराठे लाग्छ हरियो वन छैन, झ्याउरे गीत कसले पो सुन्छ गाउने मन छैन, ए हो हा हा गाउने मन छैन।
धन्यवाद बहिनी। लाइक सेयर सब्सक्राइब गरेर देशका कुना कुनासम्म पुर्याउन हुन म विशेष हार्दिक नमन गर्न चाहन्छु। दर्शकवृन्द, भएको छ गीत रेकर्ड गर्नुभएको छ कि छैन अहिलेसम्म?
गीत 2063 साल असोज 7 गते शनिबार हृदय विदारक घटना जहाँ 24 जना मानिसको जिन्दगीको अन्त्य भएको थियो ताप्लेजुङको घुन्सा भन्ने ठाउँमा, त्यसको बारेमा हामीले श्रद्धाञ्जली गीत भनेर रेकर्ड गरेको छ। ताप्लेजुङको कञ्चनजङ्घा वन क्षेत्रको योजना हस्तान्तरण गर्न भनी आउनुभयो सबजना। 2063 साल आश्विन महिना 7 गते हेली गथ्यो घुन्सातिर बिहान 10 बजे। श्री एयरलाइन्स हेलिकप्टर बजारबाट गएको थियो, घुन्सा पुग्या सम्पर्क चाहिँ भइ नै रहेको थियो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले अत्यन्तै मिठो स्वर्गीय धनी साँच्ची नै आज उहाँ पूर्वको एउटा शान भनौँ म उहाँलाई रुचाउँछु। एउटा देशको उज्जवल गहना बन्ने उहाँमा एउटा क्षमता हुँदाहुँदै पनि उहाँले वैवाहिक जीवनमा बाँधे पश्चात उहाँ अलिकति त्यसबाट टाढा भएको भन्ने अनुभूति हामीले गरिरहेको छौँ। दर्शकवृन्द, विवाह पश्चात चाहिँ हजुरको साङ्गीतिक क्षेत्रलाई के अब फुलस्टप लागेको नै हो त?
होइन, अहिले मेरो श्रीमानले पनि सङ्गीत क्षेत्रमा लाग भनिरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ। अब बच्चाहरू भएपछि अलिकति बच्चाहरूको स्याहार सुसार गर्दाखेरि एक दुई दिनको लागि स्टप राखेको हो, अब चाहिँ फेरि सुरु गर्छु।
श्रीमानबाट तपाईँलाई सपोर्ट फुल्ली छ?
हजुर, एकदमै।
चाहिँ अहिले तपाईँ बिरामी नै हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ। तपाईँ बिरामीको अवस्था तपाईँको कहाँ पुगेको छ र तपाईँलाई कुनै सङ्घ संस्थाले तपाईँलाई जुन इन्द्रेणीमा जानुभएको थियो होइन, इन्द्रेणीबाट कुनै देश विदेशमा तपाईँलाई साथ सपोर्ट भएको छ तपाईँबाट?
अब म इन्द्रेणीमा गएँ, कृष्ण कँडेल दाइले पनि मलाई औषधि खान भनेर 5000 दिनुभएको थियो। अनि अब आउने दिनहरूमा पनि उहाँले सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यस्तै स्विजरल्यान्डमा हुनुहुन्थ्यो मेरो एकजना दिदी पर्ने, हाम्रो यहाँ हामपाङको दिदी, उहाँको चाहिँ श्रेया लिम्बू हो। उहाँले मलाई 20,000 पठाइदिनु भएको थियो औषधिहरू गर्नु भनेर।
उहाँले इन्द्रेणी कार्यक्रम हेर्नुभयो अरे, धेरै खुसी लाग्यो। अनि बिरामी हुनुभएछ, अनि एकदमै सिकुटे मान्छे, धेरै मोटो हुनुभएछ भन्नुहुन्थ्यो। औषधिले म मोटाएँ यसरी भने मैले। मलाई धेरैजना सबै दर्शकहरूले धेरै राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँलाई सहयोग हुन्छ भन्नुभएको छ, धेरै खुसी लाग्छ।
उहाँ स्थानीय मात्रै नभएर आज केन्द्र स्तरमा उहाँको चर्चा परिचर्चा र देशका कुना कुनासम्म पुगेको छ। आज जुन पहिलोचोटि तपाईँ महोत्सवमा फर्स्ट हुनुभएको थियो,
हजुर, त्यति बेला हामीले एउटा दैलामुनि जाऊ भन्ने पनि गायौँ, सिमसिम पानी रहेछौ बैमानीमा पनि गायौँ। त्यस पछाडि हामीले जिल्ला शिक्षा अधिकारी खगेन्द्र परसाई, जिल्ला न्यायाधीश चन्द्रबहादुर सारू मगर र जिल्ला डिएसपी नवराज भट्ट हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आज प्रथम हुने महिलाहरूसँग गाउने भनिरहनु भएको थियो। त्यस पछाडि हामी भरे प्रथम भयौँ अनि उहाँहरूले हामीसँग गीत गाउनुभयो। यो भेटै नहुने खोला पारी निर्माया वारी मरुने, भेटै नहुने खोला पारी निर्माया वारी मरुने भन्नेमा गाउनुभएको थियो। अनि हामीले पनि गायौँ, धेरै खुसी लाग्यो उहाँहरूसँग गाउँदाखेरि।
आफ्ना स्वरका कणहरूले दर्शकहरूलाई जित्नुभयो।
हामीले दोभानमा खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट भन्नेमा गाइरहेको थियौँ। त्यस पछाडि हामीले तिम्बुङ पोखरीमा पनि गयौँ। हामी तिम्बुङ पोखरीमा चाहिँ दैलामनी जाऊ भन्नेमा गायौँ, त्यहाँ पनि प्रथम भएको थियौँ हामी। सिनामा पनि गायौँ, त्यहाँ पनि प्रथम भएर आयौँ हामी।
आदरणीय दर्शकवृन्द, फेरि पनि तपाईँहरूले उहाँको मिठो आवाजलाई सुनिरहनु भएको छ।
2064 सालमा मैले शब्दहरू लेखेको थिएँ। अनि हामीले खगेन्द्र यक्ष दाईसँग, आदरणीय दाईसँग हामीले गीत गायौँ। त्यति बेला संविधान सभा सफल पारौँ भन्ने गीत त्यसरी गायौँ। अब घरमा अब पहिलाको हेर्दा मैले बिहा नगरिकन पनि घरको आर्थिक अवस्था एकदमै कमजोर थियो। बुवा आमा गरिब भएको कारणले एल्बमहरू निकाल्न त के, अब हामीले पढ्नलाई पनि किताबहरू बनी गरेर किताबहरू किनेर पढ्नु पर्थ्यो। त्यसले गर्दा रहर चाहिँ रहर थियो, तर त्यो रहरलाई पुरा गर्न सकिएन। अब विवाह गरियो, विवाह गरेपछि पनि श्रीमान पनि अब अहिले वैदेशिक रोजगारको लागि विदेशमै हुनुहुन्छ, बच्चाहरू छन् दुईवटा। अब म बिरामी भएँ, बिरामी भएपछि औषधिहरू गर्दा उपचारहरू गर्दा पनि खर्च लागिरहेको छ। त्यसले गर्दाखेरि अब आफूले इच्छा चाहिँ अब सपना चाहिँ एकदमै भिजुअलहरू गर्ने, राम्रो राम्रो गीत गाउने थियो। अब सङ्गीत पनि सिक्न पाइएन, त्यसले गर्दाखेरि त्यस्तो छ। अब आगामी दिनहरूमा चाहिँ अब श्रीमानले पनि अब गर्दै हुनुहुन्छ। एकपटक चाहिँ एउटा एकदमै राम्रो गीत र भिजुअल गर्ने चाहिँ एकदमै इच्छा छ।
तपाईँ यसरी अस्वस्थ हुनुहुन्छ र पनि तपाईँ एउटा आर्थिक पक्षले पनि तपाईँ कमजोर हुनुहुन्छ र पनि तपाईँको इच्छा र चाहना अझैसम्म मरेको छैन। तपाईँले भनिरहँदाखेरि तपाईँलाई फेरि पनि आदरणीय दर्शकवृन्द उहाँलाई साथ सपोर्ट गरेर उहाँको एउटा कृतिलाई, उहाँको एउटा कलालाई हामीले सम्मान गर्नैपर्छ। स्वरका कणहरूले दर्शक लाखौँ दर्शकको मन जित्न सफल भएकी गायिका आज यस्तो अवस्थामा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले उहाँलाई साथ र सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले प्रभु अनलाइन नेपालमा सिधै सम्पर्क गरेर तपाईँले दिनुभएको रकमलाई प्रत्यक्ष कार्यक्रम गरेर उहाँलाई हस्तान्तरण गरेको कार्यक्रम तपाईँहरूको माझ फेरि ल्याउनेछु। त्यति बेला खगेन्द्र याक्ससँग त्यति बेला गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न दर्शकहरूलाई।
तगराको डिलमा काग करायो समाचार ल्याए, के कामले आउनुभयो ए हाम्रा नेता दाई, हावा सरर ए हावा सरर चुनावको बारे।